How to start trading, trading सुरु कसरी गर्ने त? तपाईसँग जिरो नलेज छ, ट्रेडिङको बारेमा केही थाहा छैन भने पनि आजको भिडियो तपाईको लागि हो। विगत 3 वर्षदेखि म ट्रेडिङ गरिरहेको छु अनि तपाईले कसरी स्टार्ट गर्न सक्नुहुन्छ त? आजका दिनमा फेरि मैले जिरोबाट ट्रेडिङ सुरु गर्नु पर्यो भने म के के स्टेप अपनाउँछु जसले गर्दाखेरि चाहिँ म प्रफिट गर्न सक्छु त? म तपाईलाई डिटेलमा स्टेप बाई स्टेप प्रक्रिया भन्छु। मैले 1 करोड लस गरेको थिएँ, योभन्दा अगाडि पनि मैले मेरो स्टोरी सेयर गरिसकेको छु, तपाईले हेर्नु भएको छैन भने हेर्नुहोला। र आजका दिनमा भनेको म रेगुलर बेसिसमा प्रफिट गरिरहेको छु, एज अ फुल टाइम ट्रेडरै भएर म काम गरिरहेको छु। मैले के के गरेँ त स्टेप बाई स्टेप प्रक्रिया म तपाईलाई बताउँछु है त। र सुरुमै भन्छु, हेर्नुहोस्, ट्रेडिङ भनेको एकदमै रिक्सी हुन्छ। तपाईले सोचे जस्तो हेर्नुहुन्छ, कसैले ट्रेडिङबाट पैसा कमाएको देखिन्छ, तर उसले भनेको एकैचोटि त्यो पैसा कमाएको हुँदैन, उसले कति लस गरेको हुन्छ, कति ठक्कर खाएको हुन्छ। अनि ओभर the 3-4 वर्ष पछाडि जब आफ्नो एउटा डिसिप्लिनमा बसेर काम गरिन्छ त्यस पछाडि मात्र पैसा कमिन्छ क्या। मैले पनि रेगुलर बेसिस लगभग 3 वर्ष भयो गर्न थालेको, अनि सुरुमा मैले लस गरेको थिएँ, तर त्यो 3 वर्षको पिरियडमा अब चाहिँ भनेको म रेगुलर बेसिसमा विगत 1 वर्षदेखि रेगुलर प्रफिट गरिरहेको छु। अनि तपाईले सुरुमै भनेको ट्रेडिङ भन्ने बित्तिकै एकदमै पैसै पैसा पैसा कमाउँछु भनेर आउनु भएन क्या। सुरुमा भनेको तपाईलाई नलेज थाहा हुँदैन। हरेक जस्तै तपाई अब डाक्टर हुनु पर्यो भने त्यसको लागि 4 वर्ष टाइम इन्भेस्ट गर्नुपर्छ, इन्जिनियरको लागि पनि 4 वर्ष गर्नुपर्ने हुन्छ। त्यस्तै ट्रेडिङको लागि पनि भनेको सर्टेन टाइम तपाईले दिनुपर्ने हुन्छ क्या। एकाउन्ट खोल्नुभयो, खोल्न त सजिलो छ, अर्डर प्लेस गर्न पनि सजिलो छ, तर रेगुलर बेसिसमा तपाई पैसा कमाउन भने एकदमै ट्रेडिङबाट गाह्रो छ, एकदमै रिस्की पनि छ, तपाईको पैसा डुब्ने सम्भावना एकदमै बेसी हुन्छ। र पहिलो वर्षमा भनेको प्राय प्राय कसैले पनि ट्रेडिङबाट पैसा कमाउँदैन, गुमाउने नै हो क्या। अनि यो चाहिँ भनेको एउटा बिजनेस जस्तै पनि हो क्या। कुनै पनि बिजनेस स्टार्ट गरिन्छ भने सुरुमा भनेको त्यसमा लगानी गर्नु पर्यो, टाइम दिनु पर्यो, अनि 1-2 वर्ष भइसके पछाडि मात्र त्यो बिजनेसले के गर्छ, पैसा दिन थाल्छ। तपाईले पहिलो वर्ष भनेको पैसा लुज गर्नुहुन्छ, अनि त्यो पैसा लुज गरेको भनेको पनि it's a process क्या, यो गेमको प्रोसेस हो। बिजनेसमा केही कुरा लगानी गरिन्छ नि, त्यस्तै ट्रेडिङमा भनेको पैसा तपाईले लगानी गर्नुभयो, लस गर्नुभयो, त्यो पनि बिजनेसमा तपाईले इन्भेस्ट गरे जस्तै हो। अनि over the long period of time चाहिँ जब तपाईले एउटा डिसिप्लिनमा रहेर काम गरिराख्नुहुन्छ त्यस पछाडि मात्र एउटा सर्टेन पोइन्टमा पुगे पछाडि मात्र तपाईले पैसा कमाउन थाल्नुहुन्छ ट्रेडिङबाट। नभए सुरुमा भनेको अब कसै कसैले कमाउनु होला, अब कसैको बिगिनर्स लक पनि हुनसक्छ, प्लेस गर्नुभयो तपाईले भने अनुरूप होइन, त्यो अब सेयर स्टक त्यता गइदियो अरे, अप्सनमा कुनै लिनुभएको छ त्यही अनुरूप चल्दियो भने तपाईले पैसा कमाउन सक्नुहोला। तर जहिले तहिले त्यस्तो बिगिनर लक लाग्दैन, एक दिन न एक दिन तपाईले नबुझिकन गर्दाखेरि भनेको पैसा जान्छ जान्छ। अनि ट्रेडिङलाई भनेको धेरैजनाले यो ग्याम्बलिङ पनि भनेर भन्नुहुन्छ क्या, मलाई चाहिँ यो ग्याम्बलिङ जस्तो लाग्दैन। तपाईले नलेज बेगर ठिक छ ट्रेड लिनुभयो, केही नलेज छैन, अर्काको भरमै परेर तपाईले ट्रेडिङ लिनुभयो भने त्यसलाई ग्याम्बल भनिन्छ। तर तपाईसँग एउटा गेम प्लान छ, तपाई सबै कुरा नलेज छ, अनि एउटा क्यालकुलेटेड रिस्क लिएर, यो त भनेको एउटा प्रोबेबिलिटी गेम हो क्या। रिस्क रिवार्ड कति लिने त, कतिखेर मार्केटलाई पैसा दिने त, हार्न पनि जान्नुपर्छ क्या ट्रेडिङ गर्दाखेरि। जहिले पनि ए म पैसा कमाउँछु मात्र भनेर पनि तपाईले गर्न थाल्नुभयो भने अन्तिममा तपाईको अकाउन्ट भनेको ब्लोन अप मात्र हुन्छ क्या। त्यसो हुँदाखेरि बरु हार्न पनि दिने, तर जितेको बेला चाहिँ कति जित्ने त। जस्तै तपाईले $100 लुज गर्नुभएको छ भने 100को ठाउँमा अब कमाएको बेला चाहिँ $500 कमाउन पनि सकिन्छ क्या। त्यसलाई भनिन्छ प्रोबेबिलिटी गेम। त्यही अनुसार रिस्क रिवार्ड रेसियो राखेर गर्न सकिन्छ। अब भने म तपाईलाई स्टेप बाई स्टेप आजका दिनमा म जिरोबाट सुरु गर्नु पर्यो भने के के स्टेप अपनाउँछु त, के के स्टेप फलो गर्छु त, त्यसको बारेमा डिटेलमा 4वटा स्टेपमा डिभाइड गरेर जानकारी दिन्छु। सुरुमा भनेको अब ट्रेडिङ गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि नेपालको म कन्टेक्स्टमा पनि कुरा गर्छु, युएस मार्केटको बारेमा पनि कुरा गर्छु। म आफै पनि युएस मार्केटमा लगानी गरिरहेको हुन्छु, ट्रेडिङ गरिरहेको हुन्छु। र विशेष गरी मैले गर्ने भनेको म अप्सन ट्रेडिङ गर्छु। टाइप्स अफ ट्रेडिङ विभिन्न खालका छन्, कुन गर्ने के गर्ने कस्तो कस्तो हो भनेर यो भिडियोमा म कभर गर्दिनँ, एकदमै लामो हुन्छ। अरू कुनै एउटा भिडियोमा कस्ता कस्ता खालका ट्रेडिङ हुन्छ त, तपाईले कुन गर्न सक्नुहुन्छ, तपाईको लागि कुन फिट छ त, म अर्को कुनै एउटा भिडियोमा डिटेलमा त्यसको बारेमा जानकारी दिन्छु है त। जस्तै अब तपाईले सुरुमा ट्रेडिङ गर्नको लागि पक्कै पनि अब प्राइमेरी मार्केट नेपालको कन्टेक्स्टमा थोरै कुरा गरौँ। प्राइमेरी मार्केटमा तपाईले अलरेडी अब आइपिओ किन्न थाल्नु भएको होला। ट्रेडिङ गर्नको लागि भनेको तपाई सेकेन्डरी मार्केटमा छिर्नुपर्ने हुन्छ, अनि मात्र तपाईले नेप्सेबाट किनबेच गर्नलाई सहजै सक्नुहुन्छ। र सुरुमा ट्रेडिङ गर्दाखेरि भनेको अब आइपिओ जसले किनबेच गर्नुहुन्छ भने डिमेट एकाउन्ट पक्कै पनि तपाईँले खोलिसक्नु भएको होला हैन। त्यस्तै भनेको अब ब्याङ्क एकाउन्ट अलरेडी तपाईँसँग होला, मेरो सेयर एकाउन्ट पनि होला हैन। अनि यो तिनवटा अब आइपिओ किन्दाखेरि तपाईँसँग हुनुपर्छ। त्यस पछाडि भनेको अर्को एउटा ट्रेडिङ एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले सेकेन्डरी मार्केटमा गएर किनबेच गर्नलाई सक्नुहुन्छ अथवा ट्रेडिङ गर्न सक्नुहुन्छ क्या। र ब्रोकरेज एकाउन्ट खोल्दाखेरि अथवा ट्रेडिङ एकाउन्ट खोल्दाखेरि भनेको तपाईँले नजिकैको ब्रोकर कहाँ छ त, ब्रोकरेज कहाँ छ त, उनीहरूसँग कनेक्ट गरेर गएर फिजिकलै पनि तपाईँले गर्न सक्नुहुन्छ अथवा अनलाइन पनि कतिवटा ब्रोकरेज एकाउन्टले पक्कै पनि नेपालमा पनि गर्नुहुन्छ होला, विभिन्न नम्बरहरू उपलब्ध होइन, ब्रोकरेजको लिनु होला। त्यस पछाडि कन्ट्याक्ट गरेर इभन तपाईँ बाहिर हुनुहुन्छ भने पनि, नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि सहजै कनेक्ट गर्ने, कसरी खोल्ने के गर्ने भनेर उहाँहरूसँग जानकारी लिएर सुरुमा भनेको तपाईँले ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ नेपालको कन्टेक्समा। युएसको कन्टेक्समा भनेको झन् एकदमै सजिलो छ, तपाईँले मोबाइलबाटै भनेको अकाउन्ट खोल्न सक्नुहुन्छ। जस्तै रबिनहुडको खोल्न सक्नुहुन्छ, वेबबुलको खोल्न सक्नुहुन्छ, टिङ्कर स्विमको खोल्न सक्नुहुन्छ। तपाईँलाई कुन ठिक लाग्छ त सुरुमा भनेको अब तपाईँलाई केही थाहा छैन, स्टार्टै गर्नुभएको छैन भने रबिनहुडबाट गर्न सक्नुहुन्छ, किनकि रबिनहुड भनेको एकदमै युजर फ्रेन्डली छ, एकदमै सजिलो छ। अहिले भनेको म सुरुमा स्टार्ट गर्दाखेरि भनेको मैले रबिनहुडबाट सुरु गरेको, तर आजका दिनमा भनेको म वेबुलमा पनि गर्छु, विशेष गरी भनेको टिङ्कर स्विममा पनि गर्छु। वेबुल पनि छ मेरो एकाउन्ट, अर्को सानो एकाउन्ट छ, कहिलेकाहीँ ट्रेड त्यहाँबाट पनि लिइरहेको हुन्छु कि। अनि सुरुमा तपाईँलाई भनेको जुन सहज लाग्छ त रबिनहुडबाटै सुरु गर्नलाई सक्नुहुन्छ। र तपाईँले अब अनलाइन एकाउन्ट खोलिसक्नु भएको छ, अब तपाईँ ट्रेडिङ गर्न एकदम रेडी हुनुभएको छ। सुरुमा भनेको ट्रेडिङ भनेको के हो भनेर बुझौँ। अस्ति मैले इन्भेस्टिङको बारेमा तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेर डिटेलमा भिडियो बनाएको थिएँ, तपाईँले हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुहोला। ट्रेडिङ भनेको चाहिँ अब इन्भेस्टिङ भनेको चाहिँ लङ पिरियड अफ टाइम, जस्तै कुनै पनि एउटा तपाईँले स्टक किन्नुहुन्छ अथवा जग्गा किन्नुभयो अथवा केहीमा इन्भेस्ट गर्नुभयो, त्यसको चाहिँ भविष्य एकदमै राम्रो छ भनेर लङ टर्म प्रफिट लिने उद्देश्यले गर्नुभयो भने त्यसलाई इन्भेस्टिङ भनिन्छ। ट्रेडिङ भनेको चाहिँ सर्ट पिरियड अफ टाइम, कुनै पनि छोटो समयमा स्टक किन्नुभयो, बोन्ड किन्नुभयो अथवा कुनै किन्नुभएको छ जसले गर्दाखेरि चाहिँ सर्ट पिरियड अफ टाइममा म योबाट प्रफिट गर्छु भनेर किन्नुभयो भने त्यसलाई ट्रेडिङ भनेर भनिन्छ। जस्तै ट्रेडिङ पनि विभिन्न प्रकारका छन्, त्यो बारेमा म आज कुरा गर्दिनँ, छुट्टै कुनै दिन एउटा भिडियोमा कस्ता कस्ता खालका ट्रेडिङ छन् त होइन, तपाईँले कुन गर्न सक्नुहुन्छ त, कुन चाहिँ एकदमै रिक्सी हुन्छ, त्यो बारेमा डिटेलमा एउटा एकदमै लामो टपिक्स हुन्छ, छुट्टै त्यो बारेमा म कुरा गर्छु। र म चाहिँ भनेको अप्सन ट्रेडिङ गर्छु, मेरो आफ्नो गर्ने भनेको चाहिँ अब तपाईँको लागि कुन सुट हुन्छ भनेर त्यो भिडियोमा म छुट्टै नै कुरा गर्छु है त। र अब ठिक छ, तपाईँ ट्रेडिङ गर्ने सोच बनाउनु भयो, तर सुरुमै भनेको कहिले पनि ट्रेडिङबाट सुरु नगर्नु होला। हेर्नुहोस्, किनकि ट्रेडिङ भनेको एकदमै रिक्सी छ, तपाईँको पैसा एकदमै छिटो जान पनि सक्छ, धेरै कमाउन पनि सक्नुहुन्छ। सुरुमा एटलिस्ट भनेको एक वर्ष तपाईँले इन्भेस्टिङको नलेज होस् क्या, जब कि मार्केट कसरी चल्छ, के हो त बेसिक कुराहरू मार्केटका, तपाईँलाई किनबेच कसरी गर्ने त एकदमै फास्ट पेसमा क्या, छिटोभन्दा छिटो। जस्तै म कुनै एउटा मैले अर्डर लिएको छु भने विथिन कहिलेकाहीँ भनेको म 5 सेकेन्ड 10 सेकेन्डमा पनि म बेचिदिइरहेको हुन्छु क्या, त्यति फास्ट एक्जिक्युसन गर्नुपर्ने हुन्छ, चार्ट पढ्नुपर्ने हुन्छ, हरेक कुरा त्यहाँ एनालाइसिस गर्नुपर्ने हुन्छ क्या। अनि तपाईँ पनि बेसिक भनेको सुरुमा मार्केट कसरी चल्छ भन्ने कुरा थाहा पाउनुहोस्, अनि मात्र एटलिस्ट एक वर्ष, मैले अघि पनि भने इन्भेस्टिङको नलेज भइसके पछाडि मात्र तपाईँ यता ट्रेडिङतिर आउनुहोला। नम्बर 1 स्टेप भनेको राइट एजुकेसन हो। सुरुमा तपाईँले जस्तै अघि मैले डक्टरको कुराहरू थिएँ, इन्जिनियर, चाहे तपाईँ कुनै पनि प्रोफेसनमा आउँदै हुनुहुन्छ भने राइट नलेज हुनुपर्छ क्या। त्यस्तै तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ भने पनि ट्रेडिङको राइट नलेज हुनुपर्छ, अनि मात्र तपाईँले त्यहाँबाट पैसा कमाउनलाई सक्नुहुन्छ। जस्तै सुरुमा भनेको मार्केट कसरी चल्छ त, कसरी किन्ने, कसरी बेच्ने, टेक्निकल एनालाइसिस भयो। त्यस पछाडि भनेको अब तपाईँसँग रिस्क रिवार्ड रेसियो भयो, डिसिप्लिन कसरी मेन्टेन गर्ने, ओभर ट्रेड कसरी नगर्ने, फेयरलाई कसरी ओभरकम गर्ने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने लगायतका कुराहरू बेसिक तपाईँलाई चाहिने जति नलेज छ नि, बरु 6 महिना एक वर्षको टाइम दिनुहोस्, एकदमै अध्ययन गर्नुहोस् कि। अब यो ट्रेडिङ भन्ने बित्तिकै, ट्रेडर भन्ने बित्तिकै हामी के सोच्छौँ भन्दाखेरि एकाउन्ट खोलो, किनो बेचो, ट्रेडर भइयो भन्ने जस्तो सोच्छौँ क्या। तर होइन, हेर्नुहोस्, जसले पनि त्यसरी गर्न सक्छ, तर अन्तिममा भनेको 1-2 महिना पछाडि भनेको तपाईँको अकाउन्ट त्यो तरिकाले ब्लोन अप हुन्छ क्या। यो त भनेको ग्याम्बल जस्तै भयो। अघि मैले भने नि ग्याम्बल होइन यो भने नि, तपाईँले राइट एजुकेसन राइट नलेज लिएर गर्नुभयो भने यो ग्याम्बल होइन। तर तपाईँले विथआउट नलेज छैन, ब्लाइन्डली जहाँ पायो त्यही लिएको छ, अर्काको भर सुनेको छ भने चाहिँ यो ग्याम्बल हो। त्यसको परिणाम भनेको तपाईँले जति पैसा हाल्नुभएको छ नि, अन्तिममा तपाईँको अकाउन्ट ब्लोन अप हुन्छ। मेरो पनि सुरुमा भनेको मैले राइट नलेज नलिकन अर्काकै भरमा परेर किनबेच गर्ने हुँदाखेरि मेरो अकाउन्ट कस्तो भएको थियो, योभन्दा अगाडि पनि मैले स्टोरी सेयर गरिसकेको छु। सुरुमा भनेको एक नम्बर चाहिने कुरा भनेको राइट नलेज, राइट एजुकेसन तपाईले लिइसके पछाडि मात्र तपाई अगाडि बढ्नु होला। स्टेप 2 मा भनेको तपाईले स्ट्राटेजी बनाउनु होला। जस्तै सुरुमा भनेको राइट एजुकेसन नलेज लिइसके पछाडि भनेको तपाईलाई कसरी स्ट्राटेजी बनाउने भन्ने कुरा तपाईले जब राइट नलेज लिनुहुन्छ नि त्यहाँबाटै तपाईलाई थाहा हुन्छ कि। जस्तै एउटा अब स्ट्राटेजी जस्ट एक्जाम्पलको रूपमा हेरौँ, जस्तै कसैले 6 मन्थको लो र हाई हेरेर त्यसलाई ब्रेक गर्यो भने माथि गयो भने म कल लिन्छु, मुनि आयो भने म पुट लिन्छु भनेर पनि गर्नुहुन्छ। कसैले 24 आवरको लो र हाई हेर्नुहुन्छ, त्यो पोइन्ट क्रस गर्यो भने के गर्छु म कल लिन्छु, डाउन भयो भने तल गयो भने के गर्छु म पुट गर्छु भनेर आफ्नो स्ट्राटेजी बनाउनु भएको हुन्छ क्या। अनि तपाई पनि आफ्नै त्यस्तै स्ट्राटेजी बनाउनुहोस् क्या। सुरुमा भनेको जब तपाईले स्ट्राटेजी कसरी बनाउने भनेर पनि सोध्नुहुन्छ, हेर्नुहोस् स्ट्राटेजी आफ्नो आफ्नो फरक फरक हुन्छ क्या। म चार्ट एनालाइसिस गर्छु, सबै कुरा हेर्छु, मैले हेर्दै गइसकेपछि मलाई थाहा हुन्छ क्या सर्टेन टाइम पछाडि भनेको चार्ट फर्मेसन कसरी भइरहेको छ, अगाडि यसरी चलेको थियो, अहिले यसरी चलेको छ, सप्लाई डिमान्ड जोनमा आउँदाखेरि यस्तो गरेको छ हैन। जस्तै रेजिस्टेन्स लाइनमा आयो भने यतिखेरको हाई यो छ, यतिखेरको लो यो छ, अथवा अरू कुराहरू म आफूले आफूलाई फिगर आउट गर्छु क्या। राइट नलेज एकदमै डेडिकेसन भएर त्यहाँ लागिसके पछाडि अनि तपाईले आफ्नो एउटा स्ट्राटेजी अनिवार्य बनाउनु पर्ने हुन्छ क्या। जस्तै तपाईले कुनै पनि ट्रेड लिँदै हुनुहुन्छ भने अब आफ्नो स्ट्राटेजी बनाउनु भयो अनि लिनुभन्दा अगाडि गेम प्लान बनाउनु पर्यो क्या, बुझ्नुभयो नि। तपाई कुनै पनि ट्रेडमा छिर्दै हुनुहुन्छ भने त्यो ट्रेडमा म किन छिरेँ त, किन छिर्ने त क्या म, अनि कति तपाईको पोइन्टमा पुगे पछाडि प्राइस कति पुगे पछाडि म छिर्ने। जस्तै म कल लिँदैछु भने कल त लिन्छु, म माथि जान्छ भनेर म मार्केट प्रिडिक्ट गर्छु, तर कुन लेभलमा पुगे पछाडि मात्र म कल लिन्छु त, अथवा पुट लिन्छु भने म कुन लेभलमा झरे पछाडि मात्र म पुट लिन्छु। अनि मार्केटमा छिर्नु भन्दाखेरि पनि छिरिसके पछाडि त्यो ट्रेडलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। जस्तै कुनै पनि म मार्केटमा छिरेको छु भने सर्टेन यति पर्सेन्ट प्रफिट भयो, जस्तै 30% 40% मैले अप्सन ट्रेडिङ लिएको छु भने 30% 40% प्रफिट हुनलाई कुनै पनि ठुलो कुरा होइन, प्रफिट हुन्छ होइन। अनि अब जस्तै म 30% प्रफिटमा म निस्किन्छु, मार्केटबाट आउट हुन्छु भनेर अलरेडी मेरो प्री प्लान गेम प्लान हुन्छ क्या। म के गर्छु, 30% पुगे पछाडि म निस्किन्छु, चाहे त्यो मार्केट 100% माथि किन नजाओस्, किनकि मेरो गेम प्लान भनेको एकैचोटि बटममा पक्रेर माथि पुग्ने, माथि पुगेर एकतालि डाउनमा झर्ने हुँदैन। म त भनेको सर्टेन पर्सन पक्रिन्छु, तर त्यसलाई भनेको रिपिटिसनमा त्यसलाई प्रफिटको रूपमा गरिरहेको छु क्या। त्यसो हुँदाखेरि अलरेडी भनेको जब तपाईँ छिर्नुभन्दा अगाडि नै कति प्रफिट लिँदा बाहिर मार्केटबाट आउट हुने, कति लस हुँदाखेरि स्टप लस राख्ने, कट लस गर्ने त भन्ने कुरा अलरेडी प्री प्लान हुन्छ। त्यो अनुसारको तपाईँले स्ट्राटेजी बनाएर अलरेडी गेम प्लान बनाउनु पर्ने हुन्छ। नम्बर 3 भनेको ब्याक टेस्टिङ हो। जब तपाईँले स्ट्राटेजी बनाइसक्नुभयो, अब मार्केटमा यतिखेरसम्म तपाईँले कुनै पनि पैसा लगानी गर्नुभएको हुँदैन। तपाईँले सुरुमा भनेको राइट एजुकेसन लिनुभयो, त्यस पछाडि भनेको आफ्नो एउटा स्ट्राटेजी बनाउनु भयो, अनि त्यसबाट त्यसलाई ब्याक टेस्ट गर्नु पर्यो नि। अब तपाईँको स्ट्राटेजीले काम गर्छ कि गर्दैन त। तपाईँले स्ट्राटेजी के आधारमा बनाउनुहुन्छ भन्दाखेरि 2-4 महिना रिसर्च गर्नुहुन्छ, हेर्नुहुन्छ क्या तपाईँको त्यो स्ट्राटेजी अनुसार मार्केटमा काम गरेको छ कि छैन त भनेर अलरेडी एनालाइसिस गर्दै हुनुहुन्छ क्या। अनि त्यो एनालाइसिस गरेको कुरालाई अब ब्याक टेस्टिङ गर्नु पर्यो नि त, मेरो त्यो स्ट्राटेजीले काम गर्छ कि गर्दैन त भनेर त ब्याक टेस्ट गर्नु पर्यो। अनि तपाईँ जानुहुन्छ ब्याक टेस्ट गर्नुहुन्छ। जुन तपाईँले लो र हाईको अघि मैले इक्जाम्पल दिएको थिएँ, लो र हाईले मार्केटमा काम गर्छ कि गर्दैन त तपाईँले फेरि 2-3 महिनासम्म के गर्नुहुन्छ, त्यो आफ्नो स्ट्राटेजीलाई ब्याक टेस्ट गर्नुहुन्छ। अनि ब्याक टेस्ट गरिसकेपछि अब तपाईँले त्यो ब्याक टेस्टिङ, तपाईँको स्ट्राटेजी ब्याक टेस्टिङ गर्दाखेरि कतिचोटि कति पर्सेन्ट त्यसले प्रफिट दियो त, कति पर्सेन्ट लस दियो त। अनि जब तपाईँले त्यो सबै ट्र्याक गर्नुहुन्छ, जर्नल गर्नुहुन्छ क्या। जर्नल गरिसके पछाडि तपाईँले के थाहा पाउनुहुन्छ भन्दाखेरि तपाईँको स्ट्राटेजीले 100 चोटि तपाईँले स्ट्राटेजी त्यो अपनाउनु भएको छ भने कति पर्सेन्ट त्यसले चाहिँ के भयो त प्रफिटमा गएको छ, कति पर्सेन्ट लसमा गएको छ, अनि ओभरअल प्रफिट कति आएको छ त त्यो स्ट्राटेजीबाट। प्रफिट त्यो स्ट्राटेजीले भने के गर्ने, त्यसलाई अगाडि बढाउने, काम गरेन ओभरअल भनेको लसमै गएको छ भने त्यो स्ट्राटेजीले के गर्यो त मेरो काम गरेन भने अरू कुनै एउटा स्ट्राटेजी बनाउने फेरि, अनि त्यसलाई ब्याक टेस्टिङ गर्ने, अनि जुन स्ट्राटेजीले भनेको तपाईँलाई म्याक्सिमम रिटर्न दिन्छ, म्याक्सिमम प्रफिट दिन्छ नि, हो त्यो स्ट्राटेजी अब मार्केटमा लानुपर्ने हुन्छ क्या। नभए त भनेको एकैचोटि पैसा हाल्यो भने त तपाईँको स्ट्राटेजी पनि छैन, ब्याक टेस्टिङ पनि छैन, एजुकेसन पनि छैन भने के भयो त, पैसा हाल्दा हाल्दै गयो। तर जब तपाईँले राइट नलेज लिनुभयो, आफ्नो स्ट्राटेजी बनाउनु भयो, ब्याक टेस्टिङ गर्नुभयो भने त पैसा लुज गर्ने चान्स भनेको अब तपाईँको एकदमै के हुन्छ, मिनिमम हुन्छ, कम्ती हुन्छ। किनकि त्यो स्ट्राटेजीले अलरेडी मार्केटबाट प्रफिट दिन थालिसकेको छ भने त रियल मार्केटमा पैसा इन्भेस्ट गर्दाखेरि पनि अब साइकोलोजी लगायतका धेरै कुराहरूले अझै असर गर्छन्, तर तपाईँको त्यो स्ट्राटेजी भनेको अलरेडी प्रोफिटेबल छ तपाईँले, किनकि रियल मार्केटमै टेस्ट गरिसक्नु भएको छ भने अब तपाईँको पैसा लुज हुने, पैसा जाने सम्भावना भनेको एकदमै के भयो, कम्ती भयो। नम्बर 4 लास्ट पार्ट भनेको अब इम्प्लिमेन्टेसन भयो। सुरुमा भनेको तपाईँले राइट नलेज लिनुभएको छ, आफ्नो स्ट्राटेजी बनाउनु भएको छ, ब्याक टेस्टिङ गरिसक्नु भएको छ स्ट्राटेजीलाई, अनि त्यो स्ट्राटेजीले भनेको काम गर्न थालेको छ, अलरेडी प्रफिट दिन थालेको छ भने अनि मात्र रियल पैसा। योभन्दा अगाडि भनेको तपाईँले कुनै पनि पैसा इन्भेस्ट गर्नुभएको छैन, राइट नलेज लिनुभएको छ, टेस्टिङ मात्र गर्नुभएको छ बिना पैसा। अब पैसा हाल्ने पालो भनेको यस पछाडि मात्र हो। अनि तपाईँले यो तिनवटा स्टेप भनेको लगभग एक वर्ष जति सिक्नुहोस् क्या, किनकि सुरुमा तपाईँले राइट नलेज दिनु भएन, स्ट्राटेजी आफ्नो छैन, ब्याक टेस्टिङ गर्नुभएको छैन भने त पैसा तपाईँले लुज गर्नुहुन्छ, तपाईँको अकाउन्ट ब्लोन अप हुन्छ क्या। बरु एक वर्ष पर्खिनुहोस् न, आफूसँग भएको पैसा आफै राख्नुहोस्, सिक्नुहोस्, अनि मात्र लगानी गर्नुहोस्। र लगानी गर्दाखेरि पनि भनेको एकदमै ठुलो पैसा लगानी नगर्नुहोस्, पैसा यति मात्र लगानी गर्नुहोस् जुन पैसा भनेको तपाईँले यदि लुज गर्नुभयो, यदि जिरै भइहाल्यो भने पनि तपाईँको जिन्दगी जिउनलाई असर नगरोस् क्या, त्यस्तो पैसा मात्र लगानी गर्नुहोस्। किनकि मार्केटबाट भनेको ट्रेडिङ गर्दै हुनुहुन्छ भने कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन, तपाईँको जे पनि हुनसक्छ होइन। तर तपाईँले एउटा राइट नलेज लिएर एउटा risk management, RR ratio manage गर्नुभयो भने अकाउन्ट कहिले पनि ब्लोन अप हुँदैन। जसले विथआउट नलेज, विथआउट स्ट्राटेजी होइन, तपाईँको ब्याक टेस्टिङ गरेको छैन भने उहाँहरूको प्रायः ब्लोन अप हुने हो। र एकदमै थोरैबाट सुरुमा भनेको रिस्क एकदमै थोरै लिनुहोस्। बरु जस्तै तपाईँ युएस मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने सुरुमा $20 $30बाट गर्नुहोस्। मैले सुरुमा त अब 3 वर्ष अगाडि भनेको 30,000को अकाउन्ट थियो, मतलबै थिएन, एकैचोटि 2-3 हजार, 5,000, 10,000 पनि जान्थ्यो, स्टप लस राख्नु छैन, केही पनि छैन। अनि पछि मैले फेरि जब कमब्याक गरेँ, थोरै पैसाबाट सुरु गरेँ, त्यतिखेर भनेको म एभ्री ट्रेडमा भनेको $20 मात्र म रिस्क गर्थेँ क्या। यदि लुज गरेँ भने $20 लुज गर्छु, कमाउँदाखेरि भनेको $50, $40, $50 एटलिस्ट 2 R भन्दा माथि 2.5 आर जति राख्थेँ। अनि $50 कमाउने उद्देश्य हुन्थ्यो, पैसा इन्भेस्ट रिस्क कति गर्थेँ, $20 मात्र गर्थेँ। त्यहाँबाट सुरु गर्नुहोस् क्या, तपाईँले जति लुज गर्न सक्नुहुन्छ नि त्यहाँबाट सुरु गर्नुहोस्। अनि जब तपाईँले रियल मार्केटमा जानुहुन्छ नि, अब धेरै कुरा हुन्छ नि यहाँनिर, अब साइकोलोजीको कुरा आउँछ होइन, आफ्नो इमोसन कसरी कन्ट्रोल गर्नुहुन्छ, फियरको कुरा हुन्छ, फोमोको कुरा हुन्छ, हरेक कुरा जब तपाईँले रियल मनी इन्भेस्ट गर्नुहुन्छ नि अनि मात्र थाहा हुन्छ क्या। अनि सुरु सुरुमा अब तपाईँले यो तिनवटा स्टेप राइटसँग फलो गर्नु भने पैसा कमाउनुहुन्छ भन्ने हुँदैन, तर यति हो तपाईँले स्टप लस कतिखेर राख्ने, कतिखेर म मार्केटबाट मार्केटलाई पैसा दिने, हात उठाउने भन्ने कुरा चाहिँ सिक्नुहुन्छ क्या, एउटा स्टेप बाई स्टेप प्रोसेस बुझेर जानुभयो भने। अनि लङ टर्ममा जब तपाईँ गर्दै जानुहुन्छ, गरिसके पछाडि धेरै कुरा मार्केटले तपाईँलाई सिकाउँदै जान्छ, तर एउटा डिसिप्लिनमा बसेर काम चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले सिक्नुभयो, अन्धाधुन्दा स्टप लस राख्नु छैन, जताततै किन्नुभयो भने अकाउन्ट ब्लोन अपै हुने हो। तर एउटा राइट नलेज लिएर डिसिप्लिनसँग गर्नुभयो भने over the long period of टाइममा तपाईँले ट्रेडिङबाट एकदमै राम्रो पैसा कमाउनुहुन्छ, राम्रो होइन धेरै राम्रो पैसा कमाउनुहुन्छ। I hope तपाईँहरू कसरी ट्रेडिङ गर्ने भन्ने कुरा जान्नुभयो होला। मैले स्टेप बाई स्टेप प्रोसेस आजका दिनमा सुरु गर्दाखेरि म कसरी गर्छु भनेर डिटेलमा भने। र फेरि पनि भन्छु, सुरुमा राइट नलेज नलिकन ट्रेडिङ नगर्नु होला, एकदमै रिस्की छ, तपाईँले दुःख गरेको पैसा जान पनि सक्छ। सुरुमा राइट नलेज लिनुहोस्, तपाईँ अब जब कम्फर्टेबल हुनुहुन्छ सबै कुरा ब्याक टेस्टिङ गर्नुहोस्, स्ट्राटेजीले काम गर्न थालिसके पछाडि मात्र रियल मनी इन्भेस्ट गरेर मार्केटमा लगानी गर्नुहोला, ट्रेडिङ गर्नुहोला। र जति पनि ट्रेडिङ सुरु गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई गुड लक।